हुन्छ भाषण गर्न, ओहो हामीलाई त यस्तो दिन्छौँ, यस्तो दिन्छौँ, उस्तो दिन्छौँ पनि आउँछन् होइन। अनि बत्ती दिन्छौँ, पानी दिन्छौँ, खाना दिन्छौँ, बास बसेर दिन्छौँ, सबै दिन्छौँ भनिन आउँछन् होइन। अहिले कोरोना लाग्यो भने गाडी बन्द छन्। यही बेला आउनु न यसो दिदी नेताहरू, यही बेला आउनु पर्थ्यो, ल भोगा चौकी तिसा चौकी भनेर हेर्नुपर्ने अहिले हो। तब मान्छे जनता बलि जान्छन् त्यो पार्टीतिर। अनि अहिले हेर्नु छैन फेर्नु छैन, पछि जब चुनाव आयो ए हाम्रा बादीभरि कहाँ छन् भनेर आउनेलाई क्या गर्नु पर्यो? चोब्याइकन पठाउनु पर्यो कि परेन? जाऊ भने चोब्याइकन पठाउनु पर्यो कि परेन? यो भोगा तिसा त कोही रानी खुरी हुँला हामी होइन, कोही कस्तै होला, कोही कस्तै खाना पाएको छौँ कि पाएको छैनौँ कि, काम गर्न बन्द गरिदियो। अनि गिटी बालुवा सबै सरकारले लैगयो, अनि हामीले कोट्याइकन खाने ठाउँ छैन भने कसरी बाँचे आउँला हामी? त्यही साह्रो त्यो क्या त्यो यो नगरपालिकाले अलिअलि चामल दियो र त्यही 5 किलो ज्यानको 5 किलो दिएर त्यही हामीले अलिअलि 3 पटक दियो कसले
त्यही नगरपालिकाले फेरि तपाईँहरूको गिट्टी ढुङ्गा बालुवा सब त्यही नगरपालिकाले उठाएर लगिदियो नि फेरि।
त्यही उसले लग्यो, दियो भने 5 किलो दियो। अब त्यहीमा हामी सन्तोष गरी खाछौँ। अनि त्यही नगरपालिकाले सबै चिज उठाइ लग्यो, रित्तै खोलो। अहिले पानी मात्रै हिँडेको छ, यहाँ केही छैन सर, पानी मात्रै छ, केही पनि छैन। अनि अब त्यस्तो बुझेर त्यस्तो हो, यो खोलामा हामीले गिटी बालु खनिन खान्थ्यो, त्यो खनिन खाने हामीले उठाइ लियौँ, जाम त्यहाँ के छ कस्तो छ, भोका छ कि तिसा छ कि हेरौँ जाम भन्ने कोही आए? कोही आउँदैनन्। जब चुनाव भयो, आफ्नो सभ्य भयो, त्यही बेला तुरुन्तै आउँछन् यहाँ, यस्तै छाप छाप गर्दै आउँछन्। ओहो हाम्रो बाजे बगाले
के भन्छन् तिनीहरू त्यति बेला चुनावमा आउँदा?
ओहो त्यस बेला त बाबै सबै राज हजुरलाई सब हामी त घर बनाइदिन्छौँ, जग्गा दिन्छौँ, हजुरलाई बत्ती दिन्छौँ, पानी दिन्छौँ, सारा जग्गा जिम्मी दिएर हजुरलाई बसाल्छौँ। ल हामीलाई भोट जिताउनुहोस्, सबै चिज मिल्छ हजुरहरूलाई, त्यसो भनेर लिन्छन्।
त्यही भनेर भोट हाल्नु भएन तपाईँहरूले।
त्यही भएर हामी भोट हाल्न गयौँ। अहिले भुब्रो हेर यिनीहरूले मजाले खाएका छन्, पच्किएर बसेका छन् आफूहरू। हामी खोलामा बादी बगाल भोग भोगै हामी गरिबहरू भोग भोगै मरेका छौँ, उनीहरू हेर्न थाहै छैन।
अब फेरि चुनाव आउने बेला भयो, एक वर्ष पछाडि फेरि चुनाव आउँछ, त्यो बेला पनि तपाईँहरूको कुनै मागको सुनवाई भएन, फेरि तिनै राजनैतिक दलहरू भोट माग्न आयो भने के भन्नुहुन्छ तपाईँहरू?
हजुर क्या भन्ने, अब जस्तै गरी बर्खामा हेर्न आउनुभयो त त्यस्तै गरी भोट हाल्न जान्छौँ बाबु हजुरको गाउँमा भन्छौँ हामी। त्यही बेला छाता चढ्ने गरी पठाउने हो ती नेताहरू। त्यही बेला त्यही भोगो चाहिँ हेर्ने बेला आउनु नै, अहिले के ढुङ्गाउन आएको छ भन्छौँ, लोभेकिन पठाउँछौँ हामी। जो हामीलाई सस्ता दिन्छ, जसले हामीलाई धर्म गर्छ, जसले हामीलाई खाने घाँस दिन्छ, बाँस दिन्छ, उसलाई हो भोट हाल्ने हामीले। त्यो हेर्दै नहेर्ने कसले दिन्छ त्यो?
फुलमाला त लाउनु भयो होला नि नेताहरूलाई त्यतिखेर।
फुलमाला किन लाउँदा? मैले त लाउँदै लाइन कहिले पनि। सिना माला लगाइदिनु पर्ला, सिस्नु उनी किन तिनी नेताहरूलाई सिना माला लगाइदिनु पर्ला आयो भने भोट माग्न।
त कौसै बिर्सियो त, कौसो माला हो।
अनि टिको लाउने कतै कौचो खोजिकन निधारमा लगाइदिनु पर्ला, चिच्याउँदै जान्छन् उतै। त्यही हो सर।